हे राम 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 नारायण। हे दैव राम भजे तरिन्छ, हामी सबै राम भजे तरिन्छ, राम भजे तरिन्छ, हरे राम राम भजे तरिन्छ। हे राम राम मुखमा यो कलेजुगमा राम भजे तरिन्छ। हे नारायण राम राम मुखमा यो कलिजुगमा राम भजे तरिन्छ। नारायण राम राम भनेको अपार नाम छ। हेर्नुहोस् त, मोरा भने पनि त्यही राम, राम भने पनि त्यही राम भनेदेखि दैव हरि कठैबरी। हेर्नुहोस् त, एक दिन संसारमा सबै सम्पत्तिहरूको डाँड लागिसकेपछि अत्यन्तै डाँड लाग्यो सम्पत्तिको र दुर्योधन महाराजलाई त्यसै बेला अवसरमा यी पाण्डवहरूलाई के गरौँ त कसो गरौँ भनेर नारायण हे दैव डाकबोक गराए, हेर तेर डाक बोल गराए, डाक बोक गराए, हरे राम डाक बोक गराए। हे हरसै मन गरे कन डाक बोल गराए, हे नारायण नारायण दैव हरि भगवान परमात्माजीको कुरा नबुझिकन त्यसै बेला अवसरैमा पाण्डव दुर्योधन महाराजका घरमा आज दैव हरि कठैबरी धर्मयुष्टि महाराज जानुभयो र अनि के गर्नुभयो भनेदेखि आज जालमा पारेर यो राज्य मैले लिन पर्दछ भनेर सय भाइ कौरवहरूले अगाडि सरेर नारायण हे दैव थर्की फिजाए, हेर हेर थर्की फिजाए। ए हस्तिनापुरमा जुगा चारै सुरमा थर्के फिजाए, हे नारायण हस्तिनापुरमा जुगा चारै सुरमा थर्की फिजाए। नारायण दैव हरि अब जसले जित्छ त्यसलाई कस्तो भनेछ भनेदेखि जसले जित्दछ त्यसले राज गर्ने, जसले हार्दछ त्यो जङ्गलमा जान पर्दछ भनेर कठै बरा दैव के लाग्छ र पहिले यो सङ्कल्पमा बाँधेर धर्मयुष्टि महाराज त्यसै बेला अवसरैमा दैव हरि कठैबरी सय भाइ कौरवहरू मिलेर दैव हरि कठैबरी नारायण हे दैव जुगा खेलाए, त्यतिखेर जुगा खेलाए। ए कठै बरा के लाग्छ र जुगा खेलाए, कठै बरा के लाग्छ र जुगा खेलाए। नारायण दैव हरि जुगा खेल्दा खेल्दा हेर्नुहोस् त 17 कौडीका कपी पास खेलेर जुगा खेल्दा खेल्दाखेरिमा त दैव हरि कठैबरी हेर्नुहोस् त धर्मयुष्टि महाराजले र पाँच पाण्डवले हार्ने र कौरवले जित्ने कपी पास बनाइसकेपछि त दैव हरि कठैबरी अब हेर्नुहोस् त पाँच खेप मारा भनेका थिए सबै राज्य र धन सम्पत्ति सुखभोगहरू सबै नारायण हे दैव सबै मर्न गो, हेर हेर सबै मर्न गो, सबै मर्न गो, हरे हरे सबै मर्न गो। हो यस तैरी त परिपमसित सबै मर्न गो। नारायण दैव हरि धर्मयुष्टि महाराज पाँचै पाण्डवहरू सम्पूर्ण जङ्गलमा गइसकेपछि अब उनीहरूलाई केही पनि छैन भनेदेखि अब उताको त्यसै बेला अवसरैमा बैठक सारा दुर्योधनले सारा बैठकहरू बोलाएर सारा महर्षि देवर्षि र राजा प्रजाहरू सम्पूर्ण बोलाएर दैव हरि कठैबरी नारायण हे दैव राखो बैठक, त्यतिखेर राखो बैठक।
राख्दाखेरिमा भन्न लाग्यो कि दुर्योधनले अब हुकुम दिइसकेपछि मेरो राज्य भयो, अब तिमीहरू जङ्गलमा जान पर्दछ, अब मेरा राज्यमा बस्नको योग्यता छैन र तिम्रो पत्नी आज कहाँ राखेका छौ, त्यो ती पत्नीलाई अब कहाँ बसेकी छन् ती द्रौपदी रानीलाई।
के भन्नु लौ लौ हजुर हरि हरि
ए बाबु राजा नारायण, ए जाऊ जाऊ पक्री ल्याऊ, तिमीले पनि जाऊ जाऊ पक्री ल्याऊ। हो यति कुरो जान भनेको मान, जाऊ जाऊ पक्री ल्याऊ हे नारायण। नारायण दैव हरि दुशासन गएर आफ्नो दाजैको कुरा सुनेर दुशासन गएर आज हेर्नुहोस् त राजाका महलमा खोपीमा आनन्दले बसिरहेकी छिन् द्रौपदी रानी भनेदेखि आज तिम्रा दरबारमा गएर भन्न लाग्यो कि दुशासनले त्यसै बेला अवसरैमा तिम्रा पाँच पाण्डवहरू आज तिमीहरूमा जङ्गलमा जान पर्दछ, अब तिमी हामी हाम्रा लतारा तिमी भयौ, अब तिमीलाई हामी बाँकी राख्दैनौँ, हामी पाँच पाण्डव हाम्रा दरबारमा अब तिमीलाई राख्न पर्यो भनेर कठै बर दैव के लाग्छ र दुशासन आएर हेर्नुहोस् त राजमहलका खोपीमा नारायण हे दैव यही बात सुनायो, त्यतिखेर यही बात सुनायो।
के भन्नु लाग्यो प्रभु? लौ लौ केही लाग्दैन प्रभु। हरि हरि
ए माया पनि छैन दया पनि छैन, यही बात सुनायो हे नारायण।
माया पनि छैन दया पनि छैन, यही बात सुनायो।
नारायण दैव हरि भन्न लागिन् कि त्यसै बेला अवसरैमा द्रौपदी रानीले हे दुशासन महाराज आज तिमीले दैव आहारी कठैबरी कसैका कुरा नसुनी यस्तै गरी आज यो अचानकका कुराहरू मैले आजसम्म मेरा कानमा परेको छैन।
के भन्नु छैन छैन हजुर हरि हरि
हे दुशासन नारायण हे दैव के बात गर्दैछौ, भन भन के बात गर्दैछ, के बात गर्दैछौ हरे राम के बात गर्दैछ।
ए
ए भन न भन नढाँटिकन के बात गर्दैछौ, न भन न भन नढाँटिकन के बात गर्दैछौ। नारायण दैव हरि जे बात गरेर यो भट्याउन हामीले जानेका छैनौँ, अब हामी सय भाइका तिमी लतारा भयौ, आज हाम्रा दरबारमा तिमी जानै पर्दछ, जसरी नगइकन हुँदैन भनेर दुशासनले यस्ता कुरा गरिसकेपछि द्रौपदी रानी गभरी आँसु काडिसकेपछि अब तिमीलाई नगए त म चुल्ठाको फेरो मारेर कठै बरा दैव के लाग्छ र नारायण हे दैव लान्छु घिसारी, तिमीलाई पनि लान्छु घिसार यो हो लान्छु घिसार ओइ हरे राम लान्छु।
लौ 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 हरि हरि ए
ए माया पनि छैन दया पनि छैन, लान्छु घिसार दया पनि छैन, लान्छु घिसार्दै। नारायण दैव हरि यस्ता कुरा सुनिसकेपछि द्रौपदी रानी कठै बर दैव के लाग्छ र रुन लागिन् कि मेरा पूर्वजन्म कमाइ यस्तै रहेछ नि त भनिसकेपछि चुल्ठाको फेरो मारेर दुशासनले आज हेर्नुहोस् त त्यत्रा बैठक बसेका महलमा दुर्योधनका राजाका दरबारमा कठै बरा दैव के लाग्छ र द्रौपदी रानीलाई घिसार्दै घिसार्दै लगेर अब यसलाई भनिसकेपछि दुर्योधनले उहाँबाट उहाँ पुरै बैठकमा पुर्याइसकेपछि अब यसलाई नाङ्गै दिए, नाङ्गै र बुङ्गै बनाएर बिजत बनाएर अब यसलाई हुर्म दिन पर्यो र यिनीहरूलाई नाङ्गै बनाएर जङ्गलमा पठाइदिनु पर्यो र यो लतारा हामीले राख्न पर्यो भनेर दुर्योधन महाराजले नारायण हे दैव दियो हुकुम, त्यतिखेर दियो हुकुम।
यस्तै हो प्रभु, यस्तै लगे लगे के भन्छन्? हरे राम ए हरि हरि ए हरे राम
हो त्यसै बेला अवसरमा दियो हुकुम।
पछि अब हेर्नुहोस् त, ब्याजत भएर सारा हाम्रा यही यस्तै गरेर प्राङ्गणमा बसिरहेका सारा मन्त्री मण्डल भाइ भरदार र मन्त्री सरदार सम्पूर्ण बसिरहेका र दुर्योधन महाराज महलमा बसिरहेर यस्तो हुकुम दिइसकेको थियो र अब माझमा ल्याएर यसलाई ब्याजत गर्नु पर्यो भनेर हुकुम दिइसकेपछि द्रौपदी रानीलाई माझमा ल्याएर दुशासनले अब सारी सम्पूर्ण चोलो च्यातेर सारी फुकाउन सुरु गरिसकेपछि कठै बरा दैव के लाग्छ र द्रौपदी रानी नारायण हे दैव रुन्छेन धर धारी, त्यतिखेर रुन छैन धर धार, रुन छैन धर धारे, हरे राम रुन छैन धर धार।
प्रभु
ए आँसुको धारा बगाएर सारा रुन छैन धर धारी। नारायण दैव हरि प्रभु, मेरो आज संसारमा मेरो इज्जत पनि गयो, बिज्जत पनि भयो। यस्ता भन्न लागिन् कि हे मेरा पतिदेव, पाँचवटा पति, हे धर्मेश्री महाराज, नकुल देव, सहदेव, भीमसेन र अर्जुन, तपाईँहरू कुनै पनि दैव हरि कठैबरी बोलाउँदाखेरिमा पनि कठै बरा दैव के लाग्छ र नारायण हे दैव कोही पनि बोल्दैन, त्यतिखेर कोही पनि बोल्दैन। ए कठै बरा के लाग्छ र कोही पनि बोल्दैन। कठै बरा के लाग्छ र कोही पनि बोल्दैन। नारायण दैव हरि हेर्नुहोस् त, आज सायरा दिने मलाई आपत परो विपद परो भनेर आफ्ना पतिदेवहरूलाई भन्दा पतिदेवहरू पनि कोही पनि बोल्दैन। आज भाइ भरदार र मन्त्री सरदार आफ्नो पक्षकामा लागे पनि कोही पनि बोल्दैनन्। अब मेरो बिजत हुन लागिसक्यो प्रभु। अब मैले भन्न लागिन् कि द्रौपदी रानीले दैव हरि कठैभरि भन्न लागिन् कि प्रभु हे जगत प्रभु तिमी कहाँ छौ? द्वारकामा छौ कि मथुरामा छौ कि गोकुलमा छौ कि वृन्दावनमा छौ? हे प्रभुदेव नारायण हे दैव इज्जत बचाइदेऊ, मेरो पनि इज्जत बचाइदेऊ।
हजुर
ओ बिन्ती मेरो लाग्छ भने इज्जत बचाइदेऊ हे नारायण। नारायण दैव हरि यस्ता कुरा गरिसकेपछि हेर्नुहोस् त, अब सारी चोलो राई च्यातेर सारी फुकाउन तत्पर भयो दुशासन र अनिखेरी जगन्माता ईश्वरी द्रौपदी रानीले पुकार्दाखेरिमा कोही पनि बोल्दैनन्। नबोल्ने मेरा पतिदेवहरू पनि आज जिउँदा मुर्दा भए। नबोल्ने आफ्नो मेरो इज्जतलाई नबचाइदिने पतिदेव भएर त पतिले के काम गर्यो त? यी जिउँदा मुर्दा भए। अब मरेको मुर्दा एउटा हुन्छ, जिउँदो मुर्दा कसैको न्याय नगर्ने जिउँदा मुर्दा हुन्छन् भनेदेखि दैव हरि कठैभरि मेरा प्रभुदेव कहाँ हुनुहुन्छ? मेरो इज्जत बचाएर मेरा श्रीमानहरूलाई मैले के गर्न पर्ने अबदेखि उताको उमेर। दैव हरि कठैभरि नारायण हे दैव पर्छु शरण, मैले पनि पर्छु शरण। ए दसैँ चक्र जोडिकन पर्छौ शरणमा। नारायण दैव हे प्रभुदेव भनेर यस्ता कुरा द्वारका वासी, हे गोकुलवासी, हे मथुरावासी, हे वृन्दावनवासी भन्दा काहीँ पनि निस्केनन् र सारी फुकेर अब आधा सारी र स्वरे सारी भइसक्यो। इज्जत पनि गयो, बिज्जत पनि भयो। अब कहाँबाट परमात्मा आउँछन् भने आउँदै आएनन्। दैव हरि कठैभरि हे परमात्मा तिमी हृदयमा तिमी घटवासी परमात्मा भन्ने बित्तिकै कठै बर दैव के लाग्छ र नारायण हे दैव दिए दर्शन, ए त्यतिखेर दिए दर्शन। ए चतुर बाबु नारायणले दिए दर्शन, चतुर बाबु नारायणले दिए दर्शन।